मार्मिक छ, कथा धेरै लामो छ, म यहाँहरूलाई छोटोमा संक्षेपमा निवेदन गर्नेछु, संकेत गर्दै गर्दै अगाडि बढ्नेछु। मनु र शतरूपाका दुई पुत्रहरू हुन्छन्, प्रियव्रत र उत्तानपाद। जब बालकहरू हुर्काउँदै जान्छन्, बढ्दै गएपछि हरेक मातापिताको कर्तव्य पनि हो, इच्छा पनि हो, सपना र आकांक्षा पनि हो। केही सपना, केही अधिकार, केही कर्तव्य। आमा बुवाले भन्नुहुन्छ पुत्रलाई, बाबु अब विवाह गर्न पर्छ, तिमीले कोही कन्या हेरेको छौ भने हामी तिनैसँग तिम्रो खुसीसँग विवाह गरिदिन्छौँ, तिमीले हेरेको कन्यालाई बुहारीको रूपमा हामीलाई स्वीकार्न कुनै आपत्ति छैन पुत्र भनेर आमा बुवाले भन्नुहुन्छ। त्यसो भनेपछि पुत्रले भने मातापितासँग, मैले कोही कन्या हेरेको छैन, हजुरले जो भन्नुहुन्छ उसैसँग मलाई विवाह गर्न कुनै आपत्ति छैन भने। तब मातापिताले कन्याको खोजी गर्न लाग्नुहुन्छ, कन्यार्थमा जानुहुन्छ। बडा सुशील सुन्दर एक कन्या भेटिन्छन् जसको नाम हुन्छ सुनीति। ती सुनीति नाम गरेकी कन्यासँग विवाह गर्ने निश्चय हुँदछ। वचनले कन्या प्रदान गर्दछन् कन्या पक्षका व्यक्तिहरूले, अभिभावकले, मातापिताले। जनै सुपारी भन्छौँ नि, एक खालको वचन दिएको। अब वचन दिइसके, तपाईँलाई थाहा छ वचन दिएपछि पनि जुठो लाग्छ। कन्या हामीले दिउँ है भनेर जनै सुपारी गरेपछि यदि त्यो कन्याको निधन भयो भने पनि जुठो लाग्छ त्यस पछाडि, किनकि वचन दिइसकेको छ। एउटा साधारण घर परिवार गरिबकी छोरी राजासँग बिहे हुने भयो। कति डर थियो होला कल्पना गर्नु त, कन्यालाई हेप्ने हुन् कि, त्यहाँको संस्कार नजानेर। आमा बुवालाई धेरै चिन्ता थियो, कति छटपटिनु भयो, निन्द्रा लागेन। छोरी हुने मान्छेलाई कति पीडा हुन्छ, कस्तो कुटुम्ब पर्ने हो, खुब छटपटी आमा बुवा। राजा महाराजालाई त मतलबै छैन, त्यो रानी ठिक भइन भने अर्की ल्याउला। वरपक्षलाई कुनै चिन्ता छैन, खुट्टा भए जुत्ता जति पाइन्छ उनीहरू शानले घुम्दैछन्। विवाहको दिन नजिकै भयो। भारी मन लिएर आमा बुवाले आफ्नो कन्यालाई अनुमाउनु भयो। रुँदै रुँदै छोरी घरबाट बिदा भइन्। अनि त्यो घरमा भित्रिन्, त्यो महलमा भित्रिन्। एउटा कन्याको सपना के हुन्छ कल्पना गर्नु त, एउटा नयाँ घरमा एउटा परपुरुषलाई को हो को हो अन्जान व्यक्तिलाई आफ्नो सर्वस्व ठानेर आमा बुवा यत्रो वर्ष हुर्केको खेलेको आँगन त्यागेर पराई घरको अपरिचित परिवारलाई आफ्नो ठानेर मानेर त्यो दैलोको ठेलोमा पहिलो पाइला राख्दै गर्दा के सोच्छ कि हुन्छ होला, उसको मन मस्तिष्कमा कस्ता भावना र विचारहरू हुन्छन् होला त्यो कन्याको, कल्पना गर्नु त। परिवारलाई प्रेम गर्नेछु, घरलाई मन्दिर बनाउनेछु, परिवारलाई देवता बनाउनेछु, सायद यति नै सोचेको हुन्छ, यहाँभन्दा माथि के हुनु उसको सपना। पतिलाई परमेश्वर बनाउनेछु, इष्ट बनाउनेछु, परिवारलाई देवता ठान्नेछु र घरलाई घर होइन मन्दिर बनाउनेछु, सजाउनेछु, उदाहरण बन्नेछु म। यस्तै सोच्दै सोच्दै ती रानी रानी बनेर साधारण घरकी छोरी त्यो महलमा भित्रिन्छन्। खुब अभिनन्दन हुन्छ। हिजोसम्म दाउरा घाँस गरेर बिहान बेलुकाको छाक टार्नु पर्थ्यो, आज दिनचर्या बदलेको छ। एउटा वस्तु झर्यो भने त्यसलाई उठाउनको लागि दासीहरूको बीचमा प्रतिस्पर्धा हुन्छ। त्यो वस्तु निहुरेर उनले उठाउनु पर्दैन, दासीहरू दौडेर आउँछन् र प्रतिस्पर्धा गर्छन् उठाउनको लागि। लडाइँ चल्छ दासीहरूमा। कहिलेकाहीँ मातापिताको पत्र आउँछ, छोरी कस्तो छौ, तिमीलाई कस्तो छ? उनी खुसीसँग भन्छन्, आमा रानीलाई कहीँ दुःख हुन्छ, म त रानी बनेकी छु, सबै कुराले सम्पन्न छु माता, मेरो केही चिन्ता लिनु पर्दैन हजुरहरूले। हजुरकी छोरी त अब कहाँ साधारण भएर रानी पो हो त। कति दासहरू छन्, आफ्नो पाउमा पाउजु बाँध्नलाई पनि निहुरिनु पर्दैन आमा, त्यहाँ त दाउरा घाँस गर्दा रात दिन निहुरिनु पर्थ्यो। आज मेरो पाउमा पाउजु बाँध्नको लागि पनि मैले निहुरन पर्दैन। दासीहरूले प्रतिस्पर्धा गर्छन्, महारानीको पाउमा हामी पाउजु बाँध्छौँ भनेर। कुनै दुःख छैन आमा भनेर पत्र लेख्थिन्। 3 महिना भएको थियो विवाह भएको, अब त गर्भमा बालक पनि आयो रानीको। राजा एक दिन नगर भ्रमण गर्न भनेर गएको थिए। जाँदाखेरि एक कन्यालाई देख्छन्। कन्यालाई देखेपछि ती कन्या खुब मनपर्छ उत्तानपादलाई, अनि उनको नाम सोध्छन्। उनले सुरुचि भनेर बताउँदछिन्। तब भन्दछन्, तिमीलाई म रानी बनाउँछु, हिँड मसँग। उनले भने, हजुरको त विवाह भइसकेको छ महाराज। राजाले भने, अरे देवी किन चिन्ता लिन्छौ, राजा महाराजाहरू एक दुईवटा बिहे गर्छन्, स्वाभाविक हो, हिँड न, तिम्रो छोरा नै राजा बन्नेछ म पछाडि, ल हिँड, अब त जान्छौ। त्यसो होइन महाराज, म गएपछि हजुरको जेठी रानी छ नि उसलाई त्यो महलबाट निकाल्नुहुन्छ भने म जान्छु भनी शर्त गरी। मोहित बनेका राजाले वचन दिए, ठिक छ म त्यसलाई निकालिदिन्छु महलबाट, आजै निकालौँला, हिँड न तिमी। तब त्यो सुरुचि नाम गरेकी कन्यालाई ती राजा लिएर जान्छन्। परबाट देखिन् रानीले, जो सुनीति थिइन्, जो जेठी पत्नी थिइन्, आउँदै गरेको देखेपछि आँखाभरि टिलपिल आँसु भरिन्छ। अनि हिजो मात्रै आमालाई प्रत्युत्तर लेखेको पत्र र घरबाट माइतीले पठाउनु भएको पत्रको विवरणलाई सम्झिन्छन्, याद गर्छिन्। अनि दैलोको ठेलोमा उभिएर हात जोडेर आउँदै गरेको आफ्नो स्वामीलाई भन्दैछिन्, स्वामी हजुरले यदि विवाहको मण्डपमा नै मलाई अरू कसैसँग प्रेम छ भन्नुभएको भए म हजुरलाई विवाह गर्ने अधिकार दिने थिएँ, स्वीकृति दिने थिएँ। जति बेला मलाई हजुरको आवश्यकता थियो, खाँचो थियो, त्यति बेला हजुरले अर्को विवाह गर्नुभयो यो अवस्थामा भनेर त्यति मात्रै भनेकी थिइन्। राजाले धक्का लगाउँछन्, घचेड्दछन्, गएर उनी त्यो महलको दीवारमा ठोकिन पुग्छ उनको निधार, अनि लड्न पुग्छिन् जमिनमा, रगतको धारो बग्छ। अघि पाउमा पाउजू लाइदिन प्रतिस्पर्धा गर्ने ती दासीहरू अहिले उठाउनसम्म आएनन्। कति छिटो बदलियो त्यहाँको माहौल। राजाको एक इसारामा, आँखी भौँको केवल एक सङ्केतमा दास दासीहरूले आफ्नो व्यवहार बदले। रानी अब दासी समान पनि ती रानीलाई व्यवहार गर्न छोडिन्छ। दिनदिन अब बालक बढ्दै जान्छ, अब झन्झन उनलाई सहाराको खाँचो छ, झन्झन एक्लिन थाल्छिन्। आज गर्भ 8 महिनाको भयो, कान्छी रानीको गर्भमा पनि बालक आयो। तब कान्छी रानीले हठ गरेर भन्न लागि, महाराज तपाईँले के वचन दिनुभएको थियो भुल्नुभयो, निकाल्नुहोस्, आज यसलाई निकाल्नुहोस् भनेर हठ गर्न लागेपछि सेवकलाई बोलाएर राजाले भने, जाऊ एउटा झुपडी बनाइदेऊ बाहिर, यत्तिकै त कहाँ निकाल्नु। तब ती सेवकहरूले रातौँ रात झुपडी तयार गरे। 8वां महिना पुरा हुन लाग्यो। यस्तो अवस्थामा आएर एक दिन साँझको बेला सेवकहरूले भने, महाराज झुपडी तयार भयो। त्यसो भनेपछि त्यो कुरा सुनि सुरुचिले, कान्छी पत्नीले सुनेपछि, महाराज झुपडी तयार भयो, निकालिदिउँ न अहिले। राजाले भने, अरे देवी तिमी पनि त कन्या हौ, हेर यस्तो अवस्थामा फेरि हाम्रो संस्कार संस्कृतिमा त नि साँझमा आएको पाहुनालाई पनि अपरिचितलाई पनि कहिले बिदा गर्दैनौँ, कमसेकम बास दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। ऊ त घरको सदस्य हो, उज्यालो त हुन देऊ भनेको झगडा गरी लडाइँ गरी होइन, अहिले निक्लिनुपर्छ उसले। आकाश पनि धमिलो भयो त्यो दिन। अचानक बादल आकाशमा मडारिन लाग्यो अनि बिजुली चम्किन लाग्छ, आकाश घनघोर गर्जना गर्छ, मानौ रानीको त्यो पीडामा ऊ रुँदैछ। बादल बनेर आकाश पनि मानौ बर्सिन लाग्दैछ। रात झन्झन छिपिन लाग्दछ। रानीले भन्दछिन्, महाराज एउटा दापभित्र दुईवटा खुकुरी अटाउँदैनन्, तपाईँले अहिले निर्णय गर्नुहोस्, या त ऊ रहन्छ या म रहन्छु, कसलाई राख्न चाहनुहुन्छ भनेपछि राजा विवश बनेर कठोर बनेर उनले पत्नीलाई बोलाए, आफ्नो सुनीतिलाई बोलाएर भने, देवी तिमीलाई हामीले यस महलबाट निकाल्ने निर्णय गरेका छौँ, तसर्थ तिमी अहिले नै फलानु फलानु दासीहरूसँग जाइहाल। मध्यरातको बेला 8वां महिना पुरा भइसकेको गर्भको शिशुलाई लिएर सहाराको नाममा त्यही एउटा गर्भस्थ शिशु छ जो अबोध बालक जन्मेको पनि छैन, उनी महलबाट बाहिर निस्किनको लागि तयार हुन्छन्। आँखाभरि आँसु बनाएर केही भन्दिनन्, केवल शिर हल्लाउँछिन्। अनि सेवकहरूले डोर्याएर लिएर जान्छन्। सिक्वाबाट बाहिर मात्रै निस्केकी थिइन्, घनघोर पानी बर्सिन लाग्दछ, लुत्रुक्क भिज्छिन्। त्यो झुपडीभित्र प्रवेश गराएर दासीहरूले भन्छन्, महाराजले एउटै साडी दिनुभएको छ, यतिले तिमीले वर्ष दिन गुजार्नु अरे, अब अर्को साल मात्रै पाउँछौ। अनि अलिकति अन्न दिन्छन् र भन्छन्, यही हो तिमीले अब खाने, वर्ष दिनभरिको लागि भनेर दिनुभएको छ भनेर सुम्पिन्छन्। अनि सुक्क सुक्क गर्छिन्।
रातभर छटपटिरहन्छन्। बादल त्यसै गरी बर्सिरहन्छ घनघोर। बिहान हुन्छ, अन्न हेर्छिन्, अलिकति मात्रै देख्छिन्। त्यति अन्नले भोलि बालक जन्मेपछि के खुवाउनु मैले, काम गर्न जान पर्यो गाउँमा, कमसेकम म बिरामी हुँदा भोलि यो अन्न सुरक्षित रहन्छ भनेर गाउँमा काम खोज्न गएको। गाउँलेहरूले भने तिमीलाई सेवकको आवश्यकता छ, अहिले तिमीलाई कसले काम दिन्छ, जाऊ फर्केर। सबैले दैलो बन्द गरिदिए। कोही दयालु व्यक्तिले थोरै भिक्षा दिए, त्यही भिक्षाको अन्न लिएर उनी आइन्। केही दिन पछाडि माइतबाट पत्र आउँछ, देवी तिमीलाई कस्तो छ, हामीले कहिले नातिको मुख हेर्न पाउँछौँ भनेर आमा बुवाले पत्र लेख्नु भएको रहेछ। त्यो पत्रलाई पढेर उनी बेहोस जस्तै बनिन्, बेहाल भयो उनको स्थिति। अनि आँसु सरी भएर उनले पनि पत्र लेखिन्, आमा म राजकुमारलाई लिएर चाँडै आउँछु, मेरो किन चिन्ता गर्नुहुन्छ, कैयौँ दास दासी छन् वरिपरि, बालकको सहजै जन्म हुन्छ, यहाँ त राजवैद्यहरू पनि छन्, डाक्टरहरू छन्, हामीले त्यहाँ गाउँमा जस्तो छटपटिनु पर्दैन, चारैतिर सेविकाहरू छन्, सेवकहरू छन्, किन मेरो चिन्ता लिनुहुन्छ आमा, मेरो चिन्ता लिनु पर्दैन, रानीको चिन्ता लिनु पर्दैन आमा भनेर उनले प्रत्युत्तर लेख्छिन्। के थाहा र माइतीलाई उनी कुन अवस्थामा छिन्। दिनहरू त्यसै त्यसै व्यतीत हुँदै गएको हुन्छ। एक दिन उनलाई किन किन मन भारी भए जस्तो, केही गर्नै मन लाग्दैन, न खाने इच्छा छ। प्रसुति अवस्थाको पीडाले बिस्तारै बिस्तारै पिरोल्दै जान्छ अनि बिस्तारै साँझ पर्न लाग्छ। भोजन बनाउनै सकिनन् चाहेर पनि। अनि उनलाई लाग्यो कि यस्तो दर्दनाक भएर बाँच्नुभन्दा धिक्कार छ मलाई, म मर्न पर्यो भनेर जसै साँझ पर्यो, साडीको फेरो माथि घरको धुरीमा बाँच्छिन् त्यही झुपडीको, अनि आफूलाई त्यसैमा आफ्नो जीवनलाई समापन गर्न पर्यो भनेर गलामा बेर्दै हुन्छन्। गर्भस्थ शिशुले केही बोले जस्तो, चले जस्तो, केही भने जस्तो सङ्केत गर्दछ, गर्भको शिशु हलचल गर्दछ। तब उनले त्यो गर्भको शिशुलाई सम्झन्छन्, चाहे जेसुकै भए पनि यो अबोध बालकलाई मार्ने मलाई अधिकार छैन, उसको जन्मिने अधिकार छ, मैले जन्म दिनुपर्छ यसलाई, चाहे परिस्थिति जेसुकै होस् भन्ने लाग्छ। अनि गर्भको शिशुको निम्ति उनले आत्महत्या गर्ने त्यो निर्णयलाई स्थगित गर्छिन् र विश्राम गर्दछिन्। आज पनि त्यसै गरी बादल गर्जिन लाग्छ, आकाश धमिलो हुन्छ, खुब बादल वर्षन्छ, जसरी उनी त्यो महलबाट निस्केको दिन वर्षेको थियो। प्रसुति अवस्थाको पीडाले जब उनी छटपटिन लाग्दछिन्, छटपटिन लागेपछि त्यो झुपडीबाट बाहिर निस्कन्छन्, नित्रुक्क भिजेर आवाज गर्दछिन्, महाराज महाराज भनेर पुकार गर्दछिन्। दासीहरूको नाम लिइलिकन दासीहरूलाई बोलाउँदछिन्। राजाको आवाज पुग्छ, राजाको कानसम्म त्यो आवाज पुग्दछ। राजाले भन्दछन् कान्छी पत्नीलाई, अरे देवी हेर त बाहिर कोही आर्तनाद गर्दैछ, बोलाउँदैछ, जाऊ त गएर हेर। दौडेर रानीले आएर झ्याल उगारेर हेरेको, भिजेर लित्रुक्क बनेकी रानी प्रसुति अवस्थाको पीडाले छटपटिरहेको छ अनि आर्तनाद गरिरहेको छ। त्यो देख्ने बित्तिकै हतार हतार कान्छी पत्नीले सौताले झ्याल बन्द गर्छ अनि राजालाई भन्दछ, महाराज पानी परेको कारणले गर्दा आवाज भएको, बाहिर कोही बोलाइरहेको छैन, हजुर विश्राम गर्नुहोस्। बल्दै गरेको दियोलाई उसले निभाइदिए। सदाको लागि त्यो दियो निभ्यो। उनी फर्केर त्यही झुपडीमा आइन् अनि छटपटाउँदा छटपटाउँदै बेहोस बनिन्। त्यस पछाडि के भयो उनलाई थाहा भएन। बिहान भयो, बिहान भएपछि बिहानीखेर आँखा खोलेर हेरेको एउटा बालक रोइरहेको पाइन्। छातीमा त्यसलाई कसिलो गरी टाँसिन् र प्रसुति अवस्थाको सारा पीडालाई उनले बिर्सिन्, स्तनपान गराइन्। बिस्तारै बालक हुर्कँदै गयो। 3 महिनाको बच्चा भएको थियो। सुरुचिको पनि एउटा सुन्दर बालक जन्म्यो। कान्छी पत्नीको यहाँ पनि सुन्दर निर्मल बालकको जन्म भयो। दुवै बालकहरू हुर्किन लागे, बढ्न लागे। बालकलाई को शत्रु को मित्र थाहा हुँदैन, केटाकेटीलाई केटाकेटी भयो भने उसैसँग खेल्न लाग्दछ। तर कान्छी रानीलाई त खुब ईर्ष्या थियो, किनकि राज्यको कुरा थियो, पद र प्रतिष्ठाको कुरा थियो, सिंहासनको कुरा थियो। त्यसैले खेल्दै गरेको बालकलाई एक दिन बोलाएर भनी, बाबु यता आऊ त। अनि दुधमा विष हालेर त्यो विष सरीको दुध आफ्नो सौताको पुत्रलाई, जसको नाम रानीले ध्रुव भनेर राखेको हुन्छ, ध्रुवलाई दिन्छन्। र कान्छी पत्नीले पनि आफ्नो छोरोको नाम उत्तम राखेको हुन्छ। र यसरी ती उत्तमकी आमाले सुरुचिले ध्रुवलाई मार्न भनेर विष हालेको दुध दिन्छन्। आमा त्यति बेला गाउँमा काम गर्न जानुभएको थियो। सुनीति ध्रुवकी आमा त्यो बालकलाई संस्कार दिनुभएको हुन्छ आमाले, अरू केही दिन नसके पनि त्यो दुधमा उनले तुलसीको एउटा पत्ता राख्छन् अनि पत्ता राखेर भगवानलाई भोग लगाउँछन्।
वन्दन गर्दछन्। भगवान भोलेनाथ आएर त्यो दुधमा भएको विष सारा पिदिनुहुन्छ। बालकले दुध पिउँछ, केही हुँदैन, विषले पनि काम गरेन जस्तो लाग्छ त्यो रानीलाई। यो हाम्रो संस्कारको कुरा हो। तपाईलाई थाहा छ कि छैन, तुलसीका धेरै प्रजातिहरू हुन्छन् र तुलसी आज पनि हाम्रो पूर्वीय दर्शनका अनुयायीहरूले जेसुकै पनि खान्छन् नि, तुलसीको पत्ता राखेर खान्छन्। चिया खाए पनि, दुध खाए पनि, भात खाए पनि, सब्जी खाए पनि तुलसीको पत्ता राख्ने अनि ग्रहण गर्ने गरिन्छ। तपाईलाई थाहा छ सबभन्दा धेरै रोग सार्ने जीव कुन हो? झिँगा। विश्वमा सबैभन्दा धेरै रोग सार्ने जीव झिँगा हो। जहाँ तुलसी हुन्छ त्यहाँ झिँगा कमै मात्रै आउँछ, आउँदै नआउने भन्ने चाहिँ हुन्न, झिँगा आउँदछ। तर एउटा पत्रिकाले त, कान्तिपुर पत्रिकाले त, मैले त्यो च्यातेर राखेको छु एक प्रति, यहाँ पनि लेखेको छु मैले कहिलेको कुन मितिमा दिएको थियो भनेर, यसभित्र पनि छ, तपाईँलाई चाहिएमा हेर्न सकिन्छ, नत्र त्यो पत्रिका पनि मैले सुरक्षित राखेकै छु। त्यहाँ त झिँगा जहाँ तुलसी हुन्छ त्यहाँ झिँगा आउँदैन भनेरसम्म पनि शोधले बताएको थियो। त्यो कुन प्रजातिको तुलसी हो? तुलसीको पनि थुप्रै प्रजातिहरू छन्। जस्तो मैले लगाइरहेको माला पनि तुलसीको हो। यो तुलसीको अब यत्रो यत्रो डन्डी भएको यहाँ पाइँदैन। यो यत्रो पानको पत्ता जस्तो देख्दै हुनुहुन्छ, यो पनि टोटल तुलसी हो। यत्रो यत्रो तुलसी यहाँ भेटिँदैन, यहाँ यताउँदै हामीले देख्दैनौँ गाउँमा, तर यो प्योर तुलसी नै हो। त्यसो भएर थुप्रै प्रजाति हुन्छन्, कुन प्रजातिमा हुन सक्छ त्यो तुलसीभित्रको पनि। त्यसो भएर तुलसी लगाएर भोजन गर्दाखेरि कमसेकम रोग सरेन नि त, रोगमुक्त बन्नुभयो तपाईँले। त्यस कारणले गर्दा यी संस्कारका कुराहरू हुन्। आमाले त्यो संस्कार दिनुभयो। तुलसी लगाएर खाँदा विष थियो कि थिएन त्यो कुरा अलग भयो, त्यसलाई एकछिन छोडिदिउँ। तपाईँले भक्ति गर्नुहुन्थ्यो हुन्न थियो, तपाईँ हिन्दू धर्म मान्नुहुन्थ्यो मान्नुहुन्न थियो, मन पर्थ्यो पर्दैन, त्यो कुरा अलग भयो। कमसेकम रोगबाट त बच्नुभयो नि त, होइन? कीटाणु, अर्काको कीटाणु हेर्नु त, हामी अब जात र धर्मको कुरा गर्छौँ, छुँदाखेरि चिप्लिने धर्मको कुरा गर्छौँ, होइन? कति नाजुक छ हाम्रो धर्म, कल्पना गर्नु त कस्तो गरी बुझाइ छ क्या हाम्रो, कति स्थूल बुझाइ छ। कसैले छोयो धर्म थरथर काम्छ, भुक्लुकै लड्छ, बिहोस हुन्छ, धर्मै सकिन्छ। छुने बित्तिकै सकिने धर्मले तपाईँको रक्षा गर्ला त काम नै। अनि धर्म र जातको कुरा गर्छौँ। अब थोरै कल्पना गर्नु तपाईँ, मैले खाँदै गरेको जुठो भातमा बसेको झिँगाको पुराण सुन्नु। 4 किलोमिटर 2 किलोमिटर परको गन्ध झिँगाले थाहा पाउँछ सुँघेर। 2 किलोमिटरको गन्ध झिँगाले सुँघेर थाहा पाउँछ। 7 किलोमिटर प्रति घन्टाको रफ्तारले उड्दछ। 4000 भन्दा धेरै बढी लेन्स हुन्छ आँखामा झिँगाको। मैले खाँदै गरेको जुठो भातमा बसेको झिँगा, जुठो भोजनमा बसेको झिँगा तपाईँले खान लागेको घाँसमा गएर बस्छ अनि तपाईँले जुठै खुवाउँछ। कहाँ छुवाछुतको कुरो गरेको झिँगा जुन दिन सृष्टि भयो नि त्यो दिनदेखि सबैलाई बराबर जुठै खुवाइसक्यो। नेपालका कम्युनिस्टभन्दा क्रान्तिकारी देखिन्छन् झिँगाहरू, सबलाई सरोवर बनाइदिइसक्यो। मैले कुनै पार्टीलाई चाहिँ भने होइन, यसलाई अन्यथा नलिनुहोला, तर समग्रमा म हेर्छु झिँगा र कम्युनिस्ट को क्रान्तिकारी भनेको मलाई त झिँगै जस्तो लाग्यो। सबलाई समान बनाइदिइसक्यो, जुठै खुवाइसक्यो, कहाँ जातिपातिको कुरा गर्नु। मैले मान्दा नमान्दा, मैले भन्दा नभन्दा सत्य बदलिँदैन। मलाई कैयौँको जुठो खुवायो त्यसले, तपाईँलाई कतिको खुवाइसक्यो। तर तुलसी भएको ठाउँमा सोच्छ एकछिन झिँगाले, जाउँ कि नजाउँ हो साथी हो भनेर नि आइहाल्यो भने पनि त्यो कीटाणु मर्दछ त्यहाँ। तुलसीको सेवनले त्यो कीटाणुलाई मारिदिँदछ। त्यस कारणले गर्दा तुलसीमा त्यो शक्ति छ। तुलसीको पत्ता राखेर ध्रुवले भोग लगाउनु भयो, भगवान भोलेनाथले त्यस विषलाई पान गरिदिनु भयो। त्यो विषले पनि काम नगरेपछि सुरुचिले सोचे अब त केही उपाय गर्नुपर्छ, नत्र त यही राजा बन्न सक्छ, जेठी रानीको जेठो छोरो नै राजा बन्ने सम्भावना हुन्छ भनेर दुईजना बालक खेल्दा खेल्दै एक दिन निदाउँछन्। निदाएपछि माथि महलको माथि चढेर ठुलो ढुङ्गा लिएर अनि उसले त्यो बालकलाई मार्न भनेर कतिसम्म निष्ठुरी हुन्छ, कतिसम्म निर्दयी बन्छ मान्छे। हेर्नु त, सत्ताको कारण पद र प्रतिष्ठामा कतिसम्म निर्लिप्त हुन्छ मान्छे। मान्छेले मान्छेको विनाश गर्छ, हत्या गर्छ, हिंसा गर्छ, एउटा वंशकै नाश गर्छ। कत्रा कत्रा हत्याकाण्डहरू भए हाम्रै देशमा, के को लागि भन्नु त, त्यही सिंहासनको लागि होइन। कतिसम्म अन्धो बनाउँदो रहेछ क्या मान्छेलाई पदले, प्रतिष्ठाले, जम्मा कुर्सीले। घुम्ने मेचमाथि अन्धो मान्छे। एउटा कविता सङ्ग्रह छ, मलाई खुब मनपर्छ, घुम्ने मेचमाथि, भूपी शेरचनको सर्वाधिक पढेको किताब हो। मैले त्यो अत्यधिक पढ्छु त्यो किताब, खुब मनपर्ने पुस्तकमा दिएको। घुम्ने मेचमाथि अन्धो मान्छेको, त्यो अन्धोको कहिल्यै आँखै खुलेन। भूपी शेरचनको पालीदेखि बसेको अन्धो अहिलेसम्म बसिरहेछ, कहिले आँखा उग्रेको त्यहाँ पुगेन जस्तो लाग्छ।
भूपी शेरचनभन्दा अगाडि यहाँ पौराणिक इतिहास हेर्दा पनि त्यस्तै अन्धै मात्रै पुग्छन् कि जस्तो सत्तामा। माथि गएर त्यो पत्थर फ्याली एउटा अबोध बालकलाई मार्न भनेर, दैवको लीला कसले जान्दछ, गएर बालकलाई लाग्नुपर्ने एउटा भित्तामा ठोक्यो, ठोकिएर यता हानेको पत्थर उछिटेर अर्कातिर गएर आफ्नै बच्चालाई लाग्यो। दौडेर आएर आएर हृदयमा टाँसी, भगवान मेरो बच्चालाई बचाइदिनु प्रभु, अब म मार्ने कोसिस गर्दिनँ भन्न थाली। आफै मर्यो भने मलाई भन्नु केही छैन, अब म प्रयास गर्दिनँ भनी मनैमन मरे हुन्थ्यो भनेर दिनै दिन सराप्न लागे। कसैको श्रापले कोही मरि चाहिँ हाल्दैन, तर कर्ममा तपाईँ नैष्ठिक हुनुहुन्छ भने। र यसरी बालकहरू हुर्काउँदै गए, बढ्दै गए। एक दिन बालकले कहिलेकाहीँ बडा अप्ठ्यारो प्रश्न गर्छ आमालाई। ध्रुवले भन्नुभयो, आमा सबैको त मेरा साथीहरूको बुबा हुनुहुन्छ, मेरो चाहिँ बुवा को छ भनिदिनु न भने। के भन्नु त्यो आमाले? आमाले भन्नुभयो, बाबु त जब ठुलो हुन्छस् नि अनि तँलाई थाहा हुन्छ भन्नुभयो। अनि त्यो बालकले भन्नु, मेरो छोरो ठुलो भयो भन्नुभएको होइन, हिजो आफै ठुलो भयो भन्ने, अनि आज बुवा सोद्धा चाहिँ जहिले सानो छ भन्नुहुन्छ, मलाई भन्नु न मेरो पिता को हो भनेर बार बार त्यो बालकले हठ गरेपछि रानीलाई लाग्दछ अब मैले भन्नुपर्छ, किनकि दिनदिन उनी कमजोर बन्दै गएको महसुस हुन्छ। अब त म पनि रहन्न होला, म रहिनँ भने यो पुत्रलाई यथार्थ कसले बताउनेछ? यो सम्झेर उनले बालक जब 5वां वर्ष पुरा भएर छैटौँ वर्षमा प्रवेश गर्दै थियो त्यति बेला बालकलाई नुहाइधुवाइ गरिन्। अनि आफूले खाई नखाई गरेर फाटेको चोलो लगाएर पनि आफ्नो सन्तानलाई न्यानोमा राख्ने आमा भनेको त्यही होइन भन्नु त। नखाएर आफू उनी साँची दिन्छन्, लुकाएर पीडा उनी हाँसी दिन्छन्, खपी वेदनाती बसेकी पिँढीमा उनी एक आमा, उनी एक आमा। अहिले एउटा फिल्म हेरेर हामी हाम्रो बुवाको कथालाई बिर्सन्छौँ, त्यो कथामा भावुक बनेर रुन्छौँ। एउटा सिरियल हेरेर रोइरहेका हुन्छौँ। हाम्रा बुवा आमाहरूको कथा त्योभन्दा मार्मिक थियो होला, मलाई त्यस्तो लाग्छ। कति सङ्घर्ष गर्नुभयो होला कल्पना गर्नु त, कति दुःख गर्नुभयो होला। भस्मे फाट्नेदेखि लिएर गएर ढाकरमा नुन बोकेर कति कति दुःख गरेर कहाँदेखि कहाँ चन्द्रगढीसम्म धाएर यहीँकै कुरो गर्दा पनि कति दुःख गरेर हामीलाई हुर्काउनु बढाउनु पढाउनु भयो होला। योगदान अत्यन्तै उच्च हुन्छ मातापिताको। नखाएर आफू कतियौँ छाक आमाले भोकै बसेकी हुन्छ आफ्नो सन्तानको पेट अघाओस् भनेर, कैयौँ रात कठाङ्ग्रेर पुसको चिसो सिरोटोले हान्दा आफू जाडोले काँप्दै बसेकी हुन्छ आमा आफ्नो सन्तानलाई न्यानोमा राख्न भनेर आफूले फाटेको चोली लगाएर पनि आमाले आफ्नो सन्तानलाई न्यानोमै राखेकी हुन्छन्। नखाएर आफू उनी साँचिदिन्छन्, लुकाएर पीडा उनी हाँसिदिन्छन्, खपी वेदना ती बसेकी पिँढीमा उनी एक आमा, उनी एक आमा। न धरती थियो यो, न आकाश नै थियो, न आत्मा थियो यो, न संसार नै थियो, थियो शून्य सारा उनैले भरेकी, सबै वस्तु सृष्टि उनैले गरेकी, उनी एक आमा, उनी एक आमा। सबै संसार उनै आमाले भरेकी होइनन्। आफूले अनेक कष्ट सहेर पनि बालकलाई खुसी बनाउन उसलाई मन परेको लुगा किनिदिनु भयो आमाले। अनि भन्नुभयो आज छैटौँ वर्षमा प्रवेश गर्दै थियो, अब त बालकले बिर्सँदैन यो उमेरमा भनेको कुरा त भनेर आमाले भन्नुभयो, बाबु त मलाई जहिले जहिले मेरो पिता को हो बुबा को हो भनेर सोध्थिस् नि, आज तँलाई म तेरो बुबा चिनाइदिन्छु। त्यो महल थाहा छ तँलाई भनेको? अँ थाहा छ नि, त्यहाँ महाराज उत्तानपाद बस्नुहुन्छ। अँ बाबु, ती महाराज उत्तानपाद नै तिम्रो पिता हो, जाऊ गएर आज आफ्नो पितासँग आशीर्वाद लिएर आऊ बाबु भनेर आमाले भनेपछि बालक आज वर्षौँदेखिको जिज्ञासा आज पुरा हुँदै थियो। मेरो पिताको पिताको बार बार सोधिरहने बच्चालाई आज आफ्नो पिताको बारेमा थाहा भएको थियो। त्यसैले ऊ दौडँदै दौडँदै जान्छ, पिताजी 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 भन्दै परैबाट चिच्याउँदै जाँदछ। आफ्नो खुन थियो, आफ्नो छोरो थियो, राजाले पनि नकार्न सकेनन्। दौडँदै आएको आफ्नो पुत्रलाई काखमा राख्दछन्। बडा भावुक बन्छन् राजा, छातीमा टाँस्दछन्, कहिले मैले तँलाई पुत्र भनिन र कहिले तँलाई मैले मलाई पिता भन्ने बुबा भन्ने अधिकार दिइन। आज तेरो मुखबाट अचानक पुत्र पिता पिता भनेको सुन्दा म बडा भावुक बने। उसले छातीमा टाँस्छन् राजाले। त्यति नै बेला सुरुचि कान्छी पत्नी सौतेली आमा आइपुगेर तँलाई भित्र छिर्ने अधिकार कसले दियो ओर्ली भनेर राजाको काखबाट खिच्दछ र एक थप्पड लगाएर निस्केर जाइहाल यहाँबाट, र जा मर कहीँ गएर मर्दै गर्दा प्रार्थना गर्नु भगवान्सँग, म कान्छी रानीको गर्भबाट जन्मन सकौँ, अनि मात्रै तैँले यो महलभित्र प्रवेश पाउँछस्, त दासीको पुत्रलाई यहाँ प्रवेश गर्ने अधिकार छैन भनेर उनले यसरी गाली गर्न लाग्दछिन्। ती शब्द शब्द होइन, बाणको भाँति हृदयमा चुप्दछ ध्रुवलाई। उनी चुपचाप त्यहाँबाट आँखाभरि आँसु बनाएर निस्कन्छन्।
रानीलाई लागेको थियो आज जन्मदिनको दिन त यसरी गाली नगर्लान् भनेर। जब गाली गरे उनले आफ्नो आँसु लुकाउन सकेनन्। मिठो परिकार बनाएकी थिइन्। बालक रुँदै रुँदै आयो, के भयो भनेर सोधेको घुक्क घुक्क गर्छ, केही भन्नै सक्दैन। रानीले भन्नुभयो, के भयो बाबु भन्न त भनेको। बालकले बडा कठिनसँग भन्यो, आमा जा गएर भगवानलाई भन्, अनि मात्रै मर र मर्दै गर्दा भगवानलाई भन्, अनि मात्रै तैँले यो महलमा प्रवेश पाउन सक्छस् भन्नुभयो मलाई। महारानीले भनेपछि रानीले ठिकै त भन्नुभयो नि पुत्र, आमाको कुरालाई लिएर महारानीको कुरालाई लिएर तिमी दुखी नहुनु। भगवानले चाहनुभयो भने त्यो महल त के, त्योभन्दा ठुलो गद्दी भगवानले प्रदान गर्नुहुन्छ पुत्र। त्यसैले गर्दा आफूलाई विश्वास गर, आफूलाई भरोसा गर। आत्मविश्वास नै सबैभन्दा ठुलो कुरा हो। तिमीले आफूले आफूलाई विश्वास गर्यौ भने दुनियाँको कुनै तागतले तिमीलाई रोक्न सक्दैन पुत्र, यो सत्य हो भनेर आमाले भन्नुभयो। अनि मिठो परिकार बनाएको चिज आज बाबुलाई खुवाउनु भयो। बालकले भने आमा तपाईँ पनि खानु न भनेको उनलाई आज खानै मन लागेन। त्यो सबै सम्झेर म मरिहालेँ भने पुत्रलाई त मार्ने रहेछन्, यस्तो व्यवहार गरेको देखेर उनी भावुक बनिन्। मैले अघि खाएको पुत्र, मलाई केही खाने इच्छा छैन भनिन्। त्यसो भनेपछि बालकलाई त के थाहा खानुभएको होला आमाले भनेर भोकै आज रात गुजारिन्। करवट खुब बदलिन्, निन्द्रा लागेन। बार बार त्यो घटना सम्झन्छिन्, म मरिहालेँ भने मेरो बालकलाई यिनले मार्ने रहेछन्, म नमरे पनि कतै षड्यन्त्र गरेर मार्दैनन्। यस्तो खालको डरले उनलाई खुब सताउँछ। करवट बदल्छिन्, यता बदल्छिन्, उता बदल्छिन्, उता पल्टन्छिन्। बालकले भने भगवान्ले चाहनुभयो भने सबै दिनुहुन्छ भनेको, हँ दिनुहुन्छ। आमाको कुरामा बच्चालाई भरोसा हुन्छ। आमाले झुट बोलेको होस्, तपाईँले सत्य भन्नुहोस् भएको होस्, आमाले भनेकै कुरो बच्चाको लागि सत्य हुन्छ। त्यसो भएको कारणले गर्दा आमाले भनेपछि उसलाई सत्य हो जस्तो लाग्दछ। रात्रिको अन्तिम प्रहरसम्म पनि माता निदाउन सक्नुभएको थिएन। बालक घोर निद्रामा उत्रन्छन्। उनले सपना देख्छन्। सपनामा त सुन्दर भगवानको स्वरूपको दर्शन हुन्छ। उनी स्तुति गर्दा रहेछन्, भगवानले दिव्य दर्शन दिनुभएको रहेछ। अनि उनी प्रार्थना गर्दा रहेछन् र यसरी प्रार्थना गर्दा गर्दै अचानक बालक बिउजन्छन्। बिउजेर हेरेको रातभरि नसुतेकी आमा बिहानखेरि गहिरो निद्रामा हुन्छन्। अनि त्यो सपना चाहिँ वास्तविक जस्तो सम्झिन्छ बच्चाले। सम्झेर अनि आमाको चरणमा आफ्नो माथालाई राख्छ र ऊ त्यहाँबाट निस्कन्छ। आमा म जाँदैछु तपस्या गर्न, तपस्या गरेर भगवान्लाई खुसी बनाउँछु अनि वरदान लिएर म पनि शक्तिशाली बनेर फर्कनेछु भनेर यसरी बिदा हुन्छ। बिदा भइसकेपछि क्षणहरू व्यतीत हुँदै जान्छन्, उज्यालो हुन्छ। आमाले छाम्नुहुन्छ, आँखा नखोलिकन नि छेउमा आफ्नो सन्तानलाई यसो छामेको छाम्दा त बालक छैन, उनी हतार हतार उठ्दैछिन्। ध्रुव ध्रुव भनेर चारैतिर कराउन लाग्दछिन्। सुरुचिले त्यो सुन्ने बित्तिकै खुसी हुन्छ मनमा नै, अनि काखी बजाउन लाग्दछे। कुच्चोले बढार्ने कसिङ्गर हावाले उडाइदिएछ। ऊ बडा खुसी हुन्छ अनि खोजे झैँ गर्दछे। महलमा त आएको छैन, कता चाहिँ गएछ भनेर दुखी भएको अभिनय गर्दछे। रानी छटपटिएर चारैतिर सुनीति खोज्न लाग्दछिन्। यता बालक जङ्गलको किनारमा जाँदै हुन्छन् एक्लै। सानो 6 वर्षको बच्चा एक्लै जङ्गलमा जाँदै गर्दाखेरि हर कसैले सोध्दैन भन्नु त, भेट्ने कसैले पनि सोध्दछ। नारदले भेट्नुभयो, सोध्नुभयो कहाँ हिँडेको भनेको तपस्या गर्न भन्छ। राम्रो बोली फुट्या छैन। अच्छा कसरी गर्छौ तपस्या भनेको, मलाई आमाले सबै बताउनु भएको छ, मजाले गर्छु म भन्छ। बताउन त कसरी भनेको, कुन मन्त्र भन्छौ भनेको, मन्त्र चाहिँ भनेको छैन भने। हिँड जाउँ, म तिमीलाई तिम्रो घर पुर्याइदिन्छु, हेर जङ्गलमा हराउँछौ तिमी भनेको। नाइ, मलाई आमाले एउटै कुरो सिकाउनु भएको छ महाराज। के भनेको, कार्यम वा साधयामी देहम वा पातयामी, या कार्य सिद्ध हुन्छ या देह नष्ट हुन्छ। बिचमा कहिले पनि क्षत्रियले छोड्दैन काम, थालेको काम पूर्ण नगरी छोड्दैन सुरो नर। कहिले पनि थालेको कामलाई अधुरो बनाएर छोड्दैन सुर व्यक्तिले, वीर व्यक्तिले। तसर्थ म अधुरो बनेर आधी बाटोबाट फर्किनेवाला छैन। तपाईँलाई मन्त्र आउँछ भने भन्नुहोस्, होइन भने बाटो छोड्नुहोस्। त्यो दृढता देखेपछि नारदजीको हृदय गदगद बन्यो। अनि उहाँले भन्नुभयो, यो बाटो जानु बाबु, तिमी यहाँबाट गयो भने मधुबन पुग्छौ, किनकि मधुबनमा अन्य पनि तपस्वी थिए। अन्य तपस्वीको बिचमा त्यो बालक पुग्यो भने तिनीहरूले उसको रक्षा गर्नेछन्, बालक सुरक्षित हुनेछ भनेर मधुबन जाने बाटो देखाउनु भयो। अनि भन्नुभयो, यो एउटा मन्त्र दिन्छु, यो मन्त्र तिमी गान गर्दै गर्दै जानु, सबै थोक गर्दा जप्नु यो मन्त्र। तपाईँलाई पनि यदि बिहान पूजा गर्दा मन्त्र आउँदैन भने चिन्ता नलिनु, आज मन्त्र दिन्छु। जे गर्दा पनि त्यही एउटै मन्त्रले काम गर्छ। हेर्नु, सबै थोक अरू मन्त्र आउँदैन, त्यही एउटै मन्त्रले सबै थोक काम गर्दा दोष लाग्दैन। आउँछ भने अरू पनि भने भयो, आउँदैन भने त्यही एउटै मन्त्रले गर्दा कुनै प्रकारको दोष लाग्दैन। द्वादशाक्षरी मन्त्रको उपदेश गर्नुभयो नारदजी महाराजले ध्रुवलाई। यही भागवतको मूल मन्त्र हो।
जुन मन्त्रलाई गान गर्दै गर्दै बिर्सन्छु को भनेर बालकले त्यो मन्त्र गाउँदै गाउँदै अनि मधुवनतर्फ प्रस्थान गर्दछन्। बालक जस्तै बनेर, ध्रुव जस्तै बनेर प्रार्थना गर भनेर यो कथा सुनाएको। पद्मासन लगाउनु भयो बालकले ध्रुवजीले, अनि त्यही मन्त्र निरन्तर गान गर्नुहुन्छ। पहिलो महिना ऋषिहरूले अभ्यास गरेका थिए कि तीन तीन रात्रिमा मात्रै खाने भनेर वनमा जान्थे खोज्न, अनि वनको जो तरुलहरू हुन्छन्, वन तरुलहरू, भ्यागुर, गिट्ठा आदि यस्ता चिजहरू खोजेर ल्याउँथे अनि त्यही चिजहरू खान्थे, बालकलाई पनि दिन्थे अलिकति। तीन तीन दिनमा खाने अभ्यास बालकले पनि गर्दै गयो। शरीर हो, जस्तो अभ्यास गर्नुभयो त्यस्तै हुँदै जान्छ। फल मात्रै खाएर बाँच्छु भन्दा पनि फलै मात्रै खाएर बाँच्ने पनि छन् यहाँ व्यक्ति। एकजना फलाहारी बा भन्ने हुनुहुन्छ धुलाबारीमा, पुस्तकालय छ, थाहा छ कि छैन, जान्नुहुन्छ कि हुन्न? प्रेम प्रकाश फलाहारी हो, उहाँको नामै फलाहारी भइसक्यो। झापाको निकै राम्रो पुस्तकालय हो, त्यहाँ कहिलेकाहीँ जानुहोला, बस्नुहोस्। पुस्तकालय गएर बस्यो भने पनि शीतल हुन्छ, होइन? हुन त अब आफ्नो आफ्नो होला आदत, किसानलाई त आफ्नो बालीको फेदमा गएर सुत्ता निन्द्रा लाग्छ होला, होइन? म चाहिँ त्यो पुस्तकालयमा गएँ भने शीतल लाग्छ कि अर्कै भएको महसुस हुन्छ। त्यहाँ पुस्तकालय पनि छ, उनी फल मात्रै आहार गर्दछन्। तीन तीन रात्रिमा खानुभयो, दोस्रो महिना प्रारम्भ भयो। ऋषिहरूले नियम बदले, 6-6 दिनमा खानुपर्छ। अब फलफुल पनि त्याग्नुपर्छ, झरेको फल मात्रै खाने भनेर वनमा पनि टिपेर होइन, अब केवल झरेको मात्रै खान लाग्नुभयो। त्यो महिना पनि पुरा भयो। अनि तेस्रो महिनामा केवल सुकेका मात्रै, झरेको पनि काँचो कचिलो होइन, अब सुकेको मात्रै खाने भनेर तेस्रो महिना पनि त्यसरी गयो। अनि फेरि अब त केवल जलपान गर्न लाग्नुभयो, बिस्तारै जललाई पनि त्याग दिनुभयो चौथो महिना पुगेपछि। अनि 12-12 दिनमा केवल वायुलाई मात्रै पान गर्न लाग्नुभयो, श्वास मात्रै फेर्ने भनेर। पाँचवा महिनामा पुगेपछि त श्वास प्रश्वासको प्रक्रिया पनि अब रोकिँदछ, भनेको श्वासलाई पनि रोकेर घन्टौँसम्म। एकजना अहिले पनि हुनुहुन्छ जीवितै, सद्गुरु भनेर, साउथ इन्डियन, जान्नुहुन्छ कि हुन्न? अङ्ग्रेजीमा प्राय उहाँ बोलिराख्नु भएको हुन्छ। अब अङ्ग्रेजीमा कतिको पहुँच यहाँहरूको छ, कता कता नेपालीमा पनि अहिले अहिले चाहिँ सुन्दै थिएँ, अनुवाद गरेको पाइने पनि रहेछ, चासो गर्दा भेटिन सक्छ। तपाईँ अङ्ग्रेजी जान्नुहुन्छ भने त्यो अनुवाद सुन्दा पनि हुन्छ। उनलाई चाहिँ डाक्टरहरूले टेस्ट गरे, ती व्यक्ति पनि जिउँदैछन्, त्यो सोध पनि जिउँदैछ, तिमी चाहिँ ध्यानमा उत्र, ध्यानमा उत्रेको बेला तिम्रो शरीरमा चाहिँ कस्तो हलचल हुँदो रहेछ हामी टेस्ट गर्छौँ भनेर डाक्टरले घोचेर टेस्ट गरेको कि देवेश, समझ रहे हो न? हिन्दीमै बोल्ने, नेपालीमै चल्छ, ओके। टेस्ट गर्दाखेरि त डाक्टरको त्यो यन्त्रले उनलाई मृत घोषणा गर्यो। उनलाई मृत घोषणा गरेको 15 मिनट पछाडि उनले आँखा खोलेर भने तिम्रो टेस्टले के बतायो भन न भनेको, तपाईँ त मरिसक्नु भएको भन्छ भन्छ। ती टेस्ट गर्ने डाक्टर पनि जिउँदैछन्, सद्गुरु पनि जिउँदैछन्। ल हुन्छ गर्दाखेरि उनी पनि साधारण अङ्ग्रेजी पढेको संस्कृतै पढ्नुपर्छ भन्ने होइन, त्यो ध्यान कहाँ कहिले घट्छ भन्ने कुरो बुद्धलाई पनि थोडी न संस्कृत आउँथ्यो त, होइन? पाली भाषामा उपदेश गर्नुभएको छ। बुद्धत्व घट्नु अलग कुरा हो, संस्कृत जान्नु अलग कुरा हो। कहिलेकाहीँ यो संस्कृतै बाधा बन्छ, शास्त्रले यसो भनेको छ भन्दा भन्दै शास्त्रै बाधा बन्छ, कहिलेकाहीँ बोझ बन्छ, टाउकोलाई थिच्छ त्यसले। धेर जानकारी पनि खतरनाक हुन्छ हेर्नु, बढी जानकारी भन्दा त जानकारी नभएको उत्तम मान्छ शास्त्रले त। यो अब कस्तो विरोधाभासपूर्ण कुरा छ, हजुरलाई अनौठो लाग्न सक्छ, अटपटा लाग्न सक्छ, त्यो विषय अलग हो, यथार्थ अलग हो। अच्छा, त्यो श्वास एक दिन उनी घुम्न गएको थिए पार्कमा, कि पार्कमा घुम्न गएर कस्तो राम्रो लाग्यो, एकछिन आँखा बन्द गरेर बस्न पर्यो भनेको बसेको बसे 15 दिनसम्म लगातार बसेपछि उनमा बुद्धत्व घटेको, ती सद्गुरुको कुरा। अब ती पनि जिउँदैछन्, 15 दिन बसेको देख्ने पनि सँगै छन्, पार्क घुम्न जाउँ न एक दुईवटा सेल्फी लिउँ भनेर गएका सेल्फी लिने गएका पनि अहिले जिउँदैछन्। अब मान्दिनँ भनेर भएन, म मान्दै मान्दिनँ भन्दा त के लाग्छ र, होइन? मान्दै मान्दिनँ भन्दा त केही पनि लाग्दैन। अन्यथा त्यो सत्य घटना घट्ने कुरो सबै सबै छँदैछ, तपाईँ आफै मिल्न जानु भने मिल्न सक्नुहुन्छ ती व्यक्तिसँग। त्यसो भएर श्वास प्रश्वासको प्रक्रिया पनि रोकियो। ध्रुवजीले श्वास प्रश्वासको प्रक्रिया रोकेर घन्टौँ बस्न सक्न थालेपछि अब त देवताहरू ती ऋषिहरू पनि के भन्न थाले थाहा छ? महाराज भगवान हामीलाई दर्शन चाहिँदैन, कमसेकम यो बालकको लागि दर्शन हजुरले दिनुपर्छ। पुरा प्रकृति तपाईँको अधीन भयो, अब तपाईँको लागि प्रार्थना गर्न लाग्यो। तपाईँ जब भित्र हृदयदेखि एक एक ऊर्जा ऊर्जाले तन्मय भनेर रोम रोमबाट कुनै कर्म गर्नको लागि उद्यत हुनुहुन्छ नि, त्यति बेला प्रकृति पनि तपाईँको पक्षमा खडा हुन्छ। बाई रान्डा वन उनले पुष्टि गरेका छन् यो कुरा। The secret हेर्नु होला एकपल्ट, अमेरिकन साइन्टिस्ट उनले लेखेको त्यो बुक्स शोध गरेको किताब the secret भनेर, त्यसमा हेर्नु। जब तपाईँ रौँ रौँबाट कुनै कुरालाई चाहनुहुन्छ नि, चाहेपछि त्यो कुरालाई चाहिँ पुरा गर्छ प्रकृतिले पनि, तपाईँको त्यो कुराहरू नजिक ल्याउन थाल्दछ। ध्रुवजीले जब रौँ रौँबाट त्यो आवाज आउन लाग्यो, प्रकृति खोला छङ छङ बग्ने यमुनाले पनि ओम नमो भगवते वासुदेवाय भनेको सुनिन्छ। चराले अब काराङ कुरुङ काराङ कुरुङ हल्ला गर्दैनन्, ओम नमो भगवते वासुदेवाय भन्छन्। देवता बराम लागेका छन्। यो कुरा केवल कल्पनाको कुरा होइन, यो काव्यिक भाषा होइन, यो यथार्थ हो। हेर्नु न, the secret. American scientist हुनु नि, उनले प्रमाणित गरिन्। पहिले पहिले बाआमा भन्नुहुन्थ्यो एउटै कुरा त भनेको भनै नगर है, 100 1000 पल्ट भयो भने त पुग्छ अरे नि भनेर। यो कुरा त कति विज्ञान सम्मत रहेछ भने कुनै कुरा तपाईँले भनेको भनै गर्नुभयो, दोहोऱ्याइरहनु भयो भने अस्तित्वले त्यो चिज तपाईँको नजिक लिएर आउँदो रहेछ। यो कुरा सत्य रहेछ। हाम्रा बुवा आमा त वैज्ञानिक पो हुनुहुँदो रहेछ, यी बुढाखाडा केही पनि जान्दैनन् भनेर हामीले खुब गाली गऱ्यौँ। कैयौँपल्ट मैले पनि गरेँ होला, यही गाउँको छोरो। तसर्थ तर मेरा मातापिता, हाम्रा अग्रजहरू, हाम्रा समाजका वृद्ध बुबा आमाहरू त वैज्ञानिक पो हुनुहुँदो रहेछ। एउटै कुरो दोहोऱ्याइराख्यो भने त पुग्छ है, त्यो त सत्य हो भन्नुहुन्थ्यो, त्यो त साँच्चै हो पो रहेछ त। त्यसो भएर रौँ रौँबाट आज आवाज आउन लाग्यो। पुरा प्रकृति आज ध्रुवको स्वरमा स्वर मिलाएर गान गर्न लाग्दछ। ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
पुरा प्रकृति गाउँदैछ, तपाईँ पनि गाउने हो प्रेमले सबैजना।
वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भजौँ वासुदेवाय,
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 वासुदेवाय भजौँ वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, सबैजना प्रेमले गाउँदै
ओम नमो वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
गाइरहनुहोस् निरन्तर।
ओम नमो भगवते
अविराम नरोकिकन।
ओम नमो भगवते वासुदेवाय।
कमसेकम 1008 पल्ट गाउनु पर्यो, मूल मन्त्र हो नि। भागवत त्यसै सफल हुन्छ, पितृ तृप्त बन्छ।
भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेव भगवानको भगवानले दिव्य स्वरूपमा दर्शन दिएको पुण्य त्यो बालकलाई जाओस् प्रभु, तर दर्शन दिनुहोस् भनेर भनेको आज सार्थक भयो।
जय हो।
भगवान आउनुभयो, तर बालकले आँखै खोलेन। भगवान उभिँदा उभिँदा हुनुभयो, किनकि ऊ भित्र हृदयमा दिव्य स्वरूपको दर्शन गरेर आँखा बन्द गरेर तन्मय भएर गाइरहेको थियो। त्यो अवस्थामा भगवानले त्यो भित्रको स्वरूपलाई हरण गरिदिनुहुन्छ। अत्तालिएर आँखा खोल्छ। जुन स्वरूपमा भित्र दर्शन गर्दै हुन्थ्यो ध्रुवजीले त्यही रूप बाहिर देखेपछि नतमस्तक बन्नुहुन्छ। तपाईँले चाहेको कुरा नि, सपनामा देखेको कुरा अचानक अगाडि प्रकट भयो भने तपाईँको बोली बन्द हुन्छ, पक्का हो नि, पक्का पनि त्यस्तै हुन्छ। के गर्नु गर्नु अत्तालिँदैन त मान्छे, के गर्ने होला, कसो गर्ने होला। मान्नु पुरा प्रेममा पर्नु भएको छ कसैसँग, तपाईँले भन्न सक्नु भएको छैन, त्यसको अगाडि जानु त बोल्न सक्नुहुन्छ? अलिअलि अनुभव गर्नु भएको छ क्यार पहिले, खुसी हुनुभयो। त्यस्तै हो, बडा गहिरो प्रेममा, परमात्माको गहिरो प्रेममा परेका ध्रुव अचानक परमात्मालाई अगाडि देख्दा के बोल्ने बोल्ने नि, शब्द भयो र शब्दै भएन, के बोल्ने बोल्ने भने मुख बने। परमात्मा भनेकै मौनको भाषा हो। त्यही भएर त 18,000 श्लोक छन् भन्दा भन्दै पनि गन्दा 18,000 नपुग्नुको कारण जो वास्तवमा छ त्यो शब्दले रहित छ, रूप रङ्गले रहित छ, त्यसलाई के भन्ने, त्यसलाई त केवल महसुस गर्ने। त्यस कारण खाली छोड्दै जानी जानी छोड्दै जस्तो लाग्छ मलाई त।
त्यो कम भएको होइन, जानी जानी जसले रचना गर्नुभयो, किनकि यो दर्शनको विषय हो नि त। दर्शन भनेको जादु हो, जो छैन त्यसलाई प्रकट गर्छ। अब कसैले जीवनलाई दर्शन मान्छन्, कसैले जीवनलाई गणित मान्छन्। गणित व्याकरणीय हुन्छ, जे छ त्यसैलाई सिद्ध गर्छ व्याकरणले। नयाँ कुरा केही ल्याउँछ भन्नु त? जे छ त्यसैलाई सिद्ध गर्ने हो, त्यो गणित हो। तर जीवन गणित होइन, जीवन त दर्शन हो। दर्शन यस्तो चिज हो जे छैन त्यसलाई पनि प्रकट गर्छ। आकाशमा उड्ने कुनै कुरै थिएन, उसले उडाइदियो। अब पहिले कल्पना गर्दा पागल भनेन मान्छेलाई। मान्नु त म विमान बनाएर उडाउँछु भन्दा छेउछाउको आफ्नो सबभन्दा नजिकको साथी पहिले हाँस्छ, ही उडाउँछ अरे, सबभन्दा पहिले हाँस्ने तपाईँको छेउको हुन्छ, होइन भन्नु त? मजाक बनाउँछ क्या तपाईँलाई। अरे यो त पागलको बस्ती हो हजुर। यो त भान्जाले मलाई भन्दै हुन्थ्यो विकासजीले, त्यो चाहिँ खुब मनपर्छ मलाई। अहिले अलिकति आइहालेछ ल, थोरै जति मलाई याद छ म निवेदन गर्नेछु। अध्यात्म भनेको नि एक खालको बहुलाहरूको बस्ती जस्तै हो आध्यात्मिक पुरुष भनेको। यहाँ त जे छैन त्यसलाई हेर्नु त परमात्मा छ त कहीँ देख्नुभयो? या त फुल छ, या त नदी छ, या त बालक छन् मुस्कुराउँदै गरेको। देख्न सके त्यही फुलमा फुलिरहेको छ, हेर्न सके त्यही बालकको ओठमा मुस्कुराइरहेको छ, महसुस गर्न सके नदीकै त्यही बेगमा दौडिरहेको छ, बगिरहेको छ। अब आँखै छैन तपाईँसँग त्यति सूक्ष्म हेर्न सक्ने भने त परमात्मै प्रकट भए पनि दानवै देख्छ नि, होइन र? तपाईँमा त्यति योग्यता छैन भने त परमात्मै प्रकट भए पनि त्यो अन्तर्चक्षु उग्रेको छैन भने कहाँ देख्न सक्छ? तसर्थ यो अध्यात्म भनेको त पागलहरूको बस्ती हो। हेर्नु, सावधान, नजन्मेको मान्छेको कुरा हुन्छ, अन्डा बिनै कुखुरा हुन्छ। हेर्नु, जे छैन त्यसलाई पनि उसले मान्दछ, भगवान भन्छ। सावधान, नजन्मेको मान्छेको कुरा हुन्छ, अन्डा बिनै कुखुरा हुन्छ, शून्य आकाशको ओजन हुन्छ, नलेखेको काव्य विमोचन हुन्छ, मौसम सधैँ ठन्डा हुन्छ, स्वर्गको अंश बन्डा हुन्छ, त्यहाँ विचित्रको मस्ती हुन्छ, जहाँ बहुलाहरूको बस्ती हुन्छ। अध्यात्म त पागलको बस्ती हो। सपना देख्ने छुट हुन्छ। हाम्रोमा त नि सपना देख्न पनि पाइँदैन। सपना देख्नु ओइ घाँटी हेरेर हात मिल्न पर्छ, उपदेशकर्ताहरू आउँछन्। अरे सपना नदेखिकन कसरी कार्यान्वयन हुन्छ भन्नु त? कसैले विमान उडाउने सपना नदेखिकन विमान कसरी बन्छ? पहिलो सपना देख्नु परेन। यहाँबाट अमेरिका म यसरी हेरी हेरी कुरा गर्छु भनेर कल्पना नगरिकन कसरी यस्ता च्याट यस्ता चिजहरू मेसेन्जरहरूको चाहिँ सिर्जना हुन्छ त? हुन्छ भन्नु त? पहिले त कल्पना गर्नु परेन, कल्पना त शून्यमा हुन्छ। सपना देख्ने छुट हुन्छ, सबै कुरा झुट हुन्छ। आम मान्छेले झुट भन्दैन। सपना देख्ने छुट हुन्छ, सबै कुरा झुट हुन्छ, मूल्यहीन खजाना हुन्छ। मेरै घरकोले त्यो के पाइन्छ क्या त्यहाँबाट भन्छ, अर्को कोही चाहिँदैन, मेरै श्रीमतीले, मेरै छोरोले, मेरै छोरीले, मेरै आफन्तले, मेरै साथीले भन्ने हो क्या सबभन्दा पहिले। सपना देख्ने छुट हुन्छ, सबै कुरा झुट हुन्छ, मूल्यहीन खजाना हुन्छ, बौद्धिक कारखाना हुन्छ, हिसाब दाना दाना हुन्छ, रमिते सारा जमाना हुन्छ, त्यहाँ मृत्युमा पनि मस्ती हुन्छ, जहाँ बहुलाहरूको बस्ती हुन्छ, जहाँ बहुलाहरूको बस्ती हुन्छ। अध्यात्म भनेको पागलको बस्ती हो। हेर्नु, ध्रुवजी महाराजले पागल बनेर स्तुति गान गर्नुभयो, बिर्सिनुभयो सुधबुध, मिल्यो दर्शन, छक्क परे, दुनियाँ रमिते भएन त, यी सारा काला टाउकाहरू रमितेका हुन्। पायो उपलब्धि एउटाले, जसले पागल बन्ने साहस गर्यो, जसले आफ्नो सपनालाई साकार गर्ने हिम्मत गर्यो, ऊ सफल भयो। अरू सबै होइन, सपना पनि के देख्नु भन्नेहरू त भाइ सुतिराखे। आम मान्छे के गर्छ, सुतेर सपना देख्छ। सपनालाई पुरा गर्ने मान्छेलाई सपनाले सुत्नै दिँदैन। बुझ्नुभयो कि भएन यो कुरो? बुझ्यो? सुतेर देख्ने सपना हुन्छ, एउटा सपनाले सुत्न नदिने हुन्छ। सुत्न नदिने सपना तपाईँको सपना हो भने तपाईँ ठिक हुनुहुन्छ, तपाईँ सही ठाउँमा हुनुहुन्छ, तपाईँ सही बाटोमा हुनुहुन्छ। ध्रुवजीको सपना साकार भयो, भगवानले दिव्य दर्शन प्रदान गर्नुभयो, उनी धन्य धन्य भए। 6 महिना गरेको तपस्या 6 वर्षको बालकले 36,000 राज्य प्राप्त गर्यो। पितामा अलिकति जिउँदो रहेछन् के, कोही कोही मान्छे जिउँदो हुन्छ, जिउँदोलाई चोट लाग्यो, हिजोसम्म छोरो भनेर मैले नस्वीकारेको, कहिले बाउ भन्ने अधिकार नदिएको, आज त्यही छोरोले त्यो वैभव पाएर आउँदैछ, म कसरी राज्य सम्हालेर बस्नु? पिताजी छोरोलाई दर्शनै नदिकन भागे राज्य छोडेर नि उत्तानपाद त्यहाँबाट, किनकि जिउँदो थियो नि त, अलिकति भित्र मानवता रहेछ उनमा। आमा ती सौतेली आमा के भन्न थालिन् थाहा छ? मेरो छोरो नि हौ, मेरो छोरो भन्दै कोही स्वागत गर्न। कतिसम्म हदसम्म गिर्छ मान्छेलाई हेर्नु अचम्म। अरे रे वाह। तर ध्रुवजी त ठुलो हृदय भएको हुनुहुन्थ्यो, उहाँले भन्नु आमा हो नि, हजुरले चोट नदिएको भए त मेरो आमा तपाईँ नै हो नि। अब असली आमा चाहिँ के गर्नुभयो थाहा छ? यत्रो दिनुभयो मेरो छोरो मेरो घरबाट गएको कहिले पेटभरि खान पाए कि पाएन, उसलाई मिठो लाग्ने परिकार म आज बनाउनु पर्यो भनेर बिचरा अगेनामा गएर फू फू गरेर आगो फुक्न लागिन्, चुलो जलाउन लागिन्। आफ्नै आमा सौतेली आमा चाहिँ रथसथ लिएर फुलको यत्रो माला, घुँडासम्मको माला बनाएर गइछ स्वागत गर्न। ल हेर्नु, आफ्नी आमा र नक्कली आमा छुट्टिहाल्छ आफै, केही गर्नै पर्दैन। आफ्नी आमा र नक्कली बनिएको आमामा फरक पर्छ हेर्नु। बडा स्वागत गर्न जान्छन्। अनि ध्रुवजी महाराजले यसरी शासन गर्नुहुन्छ, उत्तमको विनाश हुन्छ, जो रुचिमा लाग्दछ त्यो विनाश हुन्छ, जो नीतिमा लाग्दछ त्यो साकार हुन्छ। आज पनि ध्रुव तारा बनेर चम्किरहनु भएको छ, त्यही आमालाई पनि लिएर जानुहुन्छ र त्यस पछाडि पृथ्वीको दोहन गर्नुहुन्छ। पृथ्वी भनेकी आमा हुन्, हामीले कहिले पनि पृथ्वीलाई गाली गर्नु हुँदैन, तर कतिपय स्थितिमा हामी नजानिकन गाली गरिरहेको हुन्छौँ। त्यस्तो गाली हजुरहरू गर्दै हुनुहुन्छ भने छोडिदिनु होला गाली गर्न। भजनका नाममा कहिलेकाहीँ गाली गर्छौँ, कहिले के का नाममा गाली गर्छौँ, अनेक हिसाबले गाली गर्दै हुन्छौँ। गाउँघरतिर गाउनुहुन्छ कि म त बस्दिनँ यो पापी ठाउँैमा, मलाई लैजाऊ न। जुन माटोमा हामी खायौँ, खेल्यौँ, हुर्क्यौँ, जुन माटो खाएर हामी बढ्यौँ त्यो चाहिँ पापी, अनि तपाईँ पुण्यात्मा कहाँबाट टप्किनुभयो महाराज? त्यस कारणले गर्दा माटो कहिले पनि पापी हुँदैन, ठाउँ कहिले पापी हुँदैन। हामी पापी हुन सक्छौँ, म पापी हुन सक्छु, म अपराधी हुन सक्छु। हाम्रो संस्कृतिले त धरतीलाई आमा भन्छ, आमा चाहिँ पापी अनि तपाईँ पुण्यात्मा हुन्छ त होइन? उठ्ने बित्तिकै बिहान धरतीलाई ढोग्ने, समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्शम क्षमक्षमे, लक्ष्मी होइन धरती भनेको, अनि ठाउँ भनेर त्यही धरतीलाई दोष दिने। म पो पापी हुन सक्छु त। हो, तपाईँ पापी हुन सक्नुहुन्छ, त्यो सम्भावना छ। धरती ठाउँ समय कसरी पापी हुन्छ? कलियुग भन्छ। आफू पन्छिनलाई समयलाई दोष दिन्छ मान्छे, समय दोषी हुन्छ। म दोषी हुन सक्छु, कुन चाहिँ समयले भनौँ 12 बज्दा अलार्म बज्यो, जाऊ जाऊ चोर चोर भन्दै, जाऊ जाऊ भ्रष्टाचार गर भन्यो 10 बज्ने बित्तिकै अफिसको घन्टीसँगै टाइमसँगै। अपराधी त म पो हो त, समय अपराधी हो। त्यसकारण समय दोषी हुँदैन, म दोषी हुन्न। राजन कोही दोषी छैन, दोषी हौ भने तिमी हौ, दोषी अरू कोही छैन। त्यसर्थ कसैलाई दोष नदेऊ तिमी। धरती भनेकी आमा हुन्। पृथ्वी दोहनको कथा सुनाउनु भयो, पुरञ्जनोपाख्यानको कथा सुनाउनु भयो, अनि चतुर्थ स्कन्धका कथाहरू पूर्ण बने। जीवले कसरी चाहिँ यो एउटा नौद्वारको घरको रूपमा यसलाई चित्रण गरेको छ यो पुरञ्जनोपाख्यानमा। शरीर भनेको नौद्वारले युक्त बनेको घर हो, त्यो घरमा बस्नेवाला जीव पुरञ्जन पुरञ्जनी खुब रमाएर बस्दै हुन्छन्। बस्दा बस्दै अनि त्यो घरमा पनि आक्रमण हुन्छ, दिन रातले आक्रमण गर्छन् भनेको काला गोरा जातिका 365 सैनिकहरूले आक्रमण गर्छन् भनेको चाहिँ ती दिन र रात सकिन्छन् जीवनका। अनि त्यहाँबाट 5 फणको सर्पले घरको रक्षा गर्दैन थियो, म त सक्दिनँ भनेर भाग्यो सर्प पनि। त्यो सर्प भनेको श्वास के हामीले फेर्ने सास 5 किसिमको हुन्छ, हामीले लिने जस्तो अक्सिजन, कार्बन डाइअक्साइड फाल्ने भने जस्तै नि त्यस्ता 5 किसिमका सासहरू हुन्छन्। ती श्वासहरूले शरीरको रक्षा गरेको हुन्छ, त्यसले पनि छोडिदिन्छ। 5 फणको सर्पले छोड्यो भनेको त्यही हो। र त्यसरी अनि त्यो पुरञ्जनले त्यो घरलाई त्याग्दछ, अनि फेरि पुरञ्जनी बनेर जन्म हुन्छ। जे चिन्तन गर्छौँ त्यही बन्छौँ भनेको। कमलकोठीको चिन्तन गर्दा गर्दै किराहरू कमलकोठी बन्छन् होइन, कमलकोठी त्यसै गरी जन्मिने हो। अनि त्यसै गरी भगवानको चिन्तन गर्ने पनि त भगवान्मय बन्न सक्दछ भनेर राजा परीक्षितलाई सुनाउनु भयो यी कथाहरू। र यिनै प्रसङ्गसँगै चतुर्थ स्कन्ध पनि पुरा हुन्छ। हाम्रो पनि कथाको समय लगभग पुरा भएको छ। बडा प्रेम र सद्भावसँग यहाँहरूले सुनिदिनु भयो। धेरै धेरै सुनिरहेको कथा होइन, मैले त अब धेरै पटक भयो गाउँमा कथा भनेको, सुनिराखेको कथा, फेरि पनि परका गुरुहरूलाई छोडेर मलाई नि बोलाउनु भयो होइन। गाउँघरमा त हुन्छ नि त कहिलेकाहीँ तितो नमिठो व्यवहार हुन्छ, राम्रो नराम्रो होइन भइरहेको हुन्छ। त्यति हुँदाहुँदै पनि फेरि पनि मलाई नै रोज्नुभयो। यो बडा साहसको कुरो हेर्नु। आयोजक परिवारलाई विशेष विशेष धन्यवाद। अनि यहाँहरूले पनि बडा प्रेम र सद्भावले सुन्नुभयो, यहाँहरूप्रति पनि हार्दिक आभार, हार्दिक सद्भाव प्रकट गर्दछु। अनि युट्युबको माध्यमद्वारा विभिन्न स्थानमा बसेर चिर परिचित अपरिचित सबैजना जो जहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूप्रति पनि हार्दिक आभार, हार्दिक सद्भाव, हार्दिक प्रेम प्रकट गर्दछु। कहिले कसैको शत्रु कोही नहोस्, कोही कसैको आँखामा शत्रु बनेर नआओस्। धृते दृहमा मित्रस्यमा चक्षुखा सर्वाणी भूतानि समीक्षन्ताम शुक्ल यजुर्वेदको यस मन्त्रले भने सबैको आँखामा मित्र बनेर बस्न सकौँ। यति साहस भगवान्ले दिनुहोस्, यति शक्ति, यति सामर्थ्य हामीलाई भगवान्ले प्रदान गर्नुहोस्। र जुन भावना र सङ्कल्पको साथमा आयोजक परिवारले यस यज्ञलाई पुरा आयोजना गर्नुभएको छ त्यो पूर्ण बनेर जाओस्। यसै त त्यो पूर्ण बनिसकेको छ। जुन दिन तपाईँले म मेरो पितृको नाममा, आमाको नाममा भागवत गर्छु भनेर सङ्कल्प गर्नुभयो नि हृदयमा, त्यही दिन पितृहरूले परमपदलाई पाइसके। किनकि तपाईँको सत्सङ्कल्पमा सबभन्दा ठुलो शक्ति हुन्छ। अब त केवल औपचारिकता पुरा गर्नु मात्रै छ, त्यो केवल प्रक्रिया पुरा गर्ने काम मात्रै हो। पितृहरूले परमपदलाई पाइसक्नु भएको छ। अझै कोही छुट्नु भएको छ गति अगति मृत्युको कारण भने उहाँहरूले पनि परमपदलाई प्राप्त गर्नुहोस्। यही भावनाको साथमा व्यासपीठबाट भगवत चरणमा यिनै वचनहरूलाई अर्पण गर्दै।